यो गाइस, फेरि पनि welcome back to my new video हैन। आज चाहिँ हामी स्कुलको प्रोग्राममा आएको छौँ। यहाँ चाहिँ हाम्रो हिमचुली महिला समूह र अनि खैके समूहको के भन्छ रस्साकसी प्रतियोगिता हुँदैछ। यो स्कुलको वार्षिक उत्सव हो। आज चाहिँ हामी यहाँ आएको है त। सही हो ल। दर्शक महानुभावहरू यता हुनुहुन्छ हैन। ल सही हो। हिमचुली महिला समूह र दुर्गा भवानी माविको
प्रतियोगीहरू तुरुन्तै ग्राउन्डमा उपस्थित भइदिनु होला।
यहाँ रस्साकसी प्रतियोगिता हुँदैछ, रमाइलो हुनेवाला छ।
तिथिमा आवाज सुन्नु चरणमा मालारानी आविको मालारानी महिला समूहको
रस्साकसी प्रतियोगिता सञ्चालन हुन लागिरहेको छ अहिले। हिमचुली महिला समूह र यता दुर्गा भवानी देख्न सक्नुहुन्छ, रेडी अवस्थामा हुन लाग्नु भएको छ। अब मोहन सुरु भइसकेको छ है। ओ सेट, ओए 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 ओए, खतरा भइरहेको छ यहाँ, बल शक्ति प्रदर्शन भइरहेको छ है गाइस। ए यता छोड्नु भएको छ। ओ सेट मादर। ल हाम्रो हिमचुली महिला समूहकोले जित हासिल गर्नुभएको छ। ल ल सही हो ल। ओहो ल रमाइलो हुँदो रहेछ ल। ओहो ल अर्कोचोटि ओहो ल ल ल एकदम प्रतिस्पर्धात्मक। ओहो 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 ए बा ए ओए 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 दुर्गा भवानी तात्यो ओए। बेस्ट अफ थ्रीको म्याच है यो चाहिँ। ओए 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 ओ लतार लतार भएर एकदम ल सही पराजित हुनुभएको छ यता दुर्गा भवानीका
महिला समूहको बिचमा भएको प्रतिस्पर्धामा
म्यामहरू, अनि यता हाम्रो हिमचुलीका म्यामहरू चाहिँ जित हासिल गर्नुभएको छ।
बसिदिनुको लागि अनुरोध गरिन्छ। खेल मैदानमै
रेडी अवस्थामा हुनुहुन्छ अहिले चाहिँ। 2 तेर्सो तेर्सो
प्रतियोगी साथीहरू कबड्डी यसोमा तान तान तिमीहरूले तानी नानीले बराबर भइरहेको छ। ताली बजाइदिनु, ताली ताली हौसला दिनु होला, ताली बजाएर कराएर जिताइदिनु होला।
यस्तो हिलोमा पनि एकदम कसेर अनि खेल्न लागिरहनु भएको छ हाम्रो खेलाडी साथीहरू, आन्टीहरू, दिदीहरू भन्नुपर्छ।
प्रतिस्पर्धा भइरहेको छ, अत्यन्तै बराबरी अवस्थामा छ। कसले तान्छ है अब? तान तानो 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 तानो
आन्टीले खतरा हानिदिनु भएको छ मा।
ताली बजाइदिनु, ताली ताली ताली। ल अब कसले जित्छ प्रतिस्पर्धा भइरहेको छ।
कसले जित्छ एकदम भन्नै सकेको अवस्था छैन होइन।
ल अब ताली ताली।
हल्का अगाडि चाहिँ यसले लगेको छ यो टिमले।
अब यसपछि मातारानी आदर्श विद्यालय र श्रीलङ्कन महिला समूह बिच प्रतिस्पर्धा हुने भएको कारणले गर्दा सम्पूर्ण प्रतियोगी साथीहरू तयारी अवस्थामा बसिदिनु होला।
ओ set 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 एक स्टेप।
ल रुटिन जाओ, रुटिन हौसला पुगिरहेको छैन। ताली दिनु होला, ताली। स्थिर अवस्थामा एकदम टानाटान भइरहेको छ। ताना ताना तानो
गेम बवाल भइरहेको छ होइन गाइस, ल त्यही नै हो। अब हल्का रमाइलो हेर्नु होला। सही हो।
मिलिजुली महिला समूह घाटा माता उपलब्ध गराउनु होला। समय एकदम छोटो छ, समय अगाडि बढिरहेको युवराज सापकोटा। र अहिले जुल्फे महिला समूह नानी र विदेश गोपालगञ्जको दोस्रो सेटको महिला रस्साकसी प्रतियोगिता भइरहेको छ। प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। तानो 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 ताली ताली प्रतिस्पर्धा एकदम घमासान भइरहेको छ। बर्सातको पानीले शीतल पनि दिइरहेको छ। तान्नु
पानी डेन्जर परिरहेको छ तर
एकदम प्रतिस्पर्धा भइरहेको छ, रोचक भइरहेको छ। तानो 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 एकदम शीतलता प्रदान गरिरहेको छ प्रकृतिले पनि अहिले साथ दिइरहेको छ। तानो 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 प्रतिस्पर्धात्मक भइरहेको छ, एकदम स्थिर अवस्थामा छ।
ल अहिले चाहिँ एक एक सेट भइरहेको छ अहिले। अब फाइनल सेट कसको हातमा हुन्छ त्यो नै सेमी फाइनलमा पुग्नेछ गाइज। त्यही नै हो चर्याप्प।
बसिदिनुको लागि अनुरोध गरिन्छ। खेल मैदानमै सुरु भइरहेको छ। ल तान्यो, ताली बजाउँछ। तान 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 कडा प्रतिस्पर्धा भइरहेको छ। कडा ल यो तेस्रो सेट जुल्फे महिला समूह नाङ्गीले विवेश दुर्गा रानीलाई 3 सेटमा 2 सेट प्राप्त गर्दै साथीहरू छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित भइदिनु होला।
जुल्फेका दिदीहरूले चाहिँ फाइनलमा सेमी फाइनलमा प्रवेश गर्नुभयो।
मालारानी आदिलाई छिटो
मालारानी र सृजनशील भन्ने कुन कुन हो थाहा भएन मलाई।
ताली ताली हुपिङ गरियो।
ओहो
ताना ताना तान्यो तीव्र छ, तान्यो
ओहो ल ल सजिलै जितेको छ यो ग्रुपले। कहाँको ग्रुप हो यो?
अब मालारानी आदि र सृजनशील महिला समूह भएको रस्साकसी प्रतियोगितामा पहिलो सेट सृजनशील महिला समूहले हात पार्न सफल भएको छ।
सृजनशील।
अब दोस्रो सेट के हुन्छ र जुल्फे महिला समूह बिचमा बसिदिनु होला।
इजीमा है, इजी रूपमा है। ल पछिको गेम चाहिँ यो बाल्टीमा होइन रुमाल भिजाउने, त्यसपछि यो बोतल दौडेर आएर बोतल जसले छिटो भराउँछ होइन त्यो चाहिँ विनर हुनेछ, 1500को दावेदार हुनेछ होइन।
तुरुन्तै 1 मिनटभित्रमा खेल मैदानमा उपस्थित भइदिनु होला। समय अत्यन्तै छोटो भएको कारणले, जति छिटो भए हामीलाई फाइदा हुने भएको कारणले सबै प्रतियोगीहरूले छिटोभन्दा छिटो लाइनमा आउनु होला।
त्यसमा चाहिँ हामी पनि पार्टिसिपेट गर्दैछौँ गाइज।
दौडेर आउनुहोस्।
यता मिलन, विपिन, मोहन चाहिँ होइन, उहाँ रोशन छन्, यिनी पार्टिसिपेट गर्दैछन्, म पनि हो है।
पानी भर्ने प्रतियोगिताको लागि
अब झ्याप्पै जित्यो भने त 1500 आइहाल्छ गाइज, त्यही नै हो। अब
यो अगाडिपट्टि घरती धैर्यबहादुर विक, नारायण घरती, गोपीदत्त कँडेल, युवराज सापकोटा, कलिम रौतल, मिलन घरती, रोशन घरती आमन्त्रण।
यहाँ चाहिँ पहिला रस्साकसी सकिएपछि एउटा बोतल भर्ने गेम हुन्छ, त्यही नै हो। ल
सेमिफाइनल रस्साकसी प्रतियोगिता सञ्चालन भइरहेको छ। पहिलो सेट कसले हात पार्छ? ताली ताली हुपिङ गर्नु होला। बल तान्यो। तान बल गर्यो। तान तान। एकदम प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। तान्यो
गरिरहनु भएको छ है।
तान्यो। तान तान।
गरिरहेका छन्।
तान्यो तान्यो।
पानी भर्ने प्रतियोगितामा भाग लिनुभएका दलराम पुन कहीँ कतै यो अवस्था सुतिराख्नु भएको छ भने यो खेल मैदान।
तान्यो तान्यो। सेमी फाइनलको रस्साकसी प्रतियोगिता हुने भएको कारणले मिलिजुली महिला समूह र सिंहस्त्री महिला समूहका प्रतियोगीहरू तयारी अवस्थामा बसिदिनु होला। प्रतिस्पर्धा भइरहेको छ हिमजुली महिला समूह र जुल्बे महिला समूह बिच। तान्यो तान्यो, ताली ताली, तान्यो।
पानी भर्ने प्रतियोगिताका लागि सम्पूर्ण खेलाडी मित्रहरू खेल मैदानमा उपस्थित भइदिनु होला। र सबभन्दा पहिला एम बहादुर घरती हुनुहुन्छ। एम बहादुर घरतीलाई यो पहिलो बोतल परेको छ। त्यसै गरी दिलबहादुर विक उहाँलाई दोस्रो बोतल, त्यसै नारायण घरती उहाँलाई तेस्रो, देवीदत्त मण्डल चौथो बोतल, अनि पाँचौँमा रोका, छैटौँमा दीपक रोका, सातौँमा नवीन रोका, आठौँमा मिलन घरती,
तान्यो तान्यो तान्यो। तान्यो तान्यो तान्यो
नौौँ नम्बरमा रोशन घरती, 10 नम्बरमा आमुन रोका, 11मा विपिन रोका, 12 नम्बरमा दलराम पुन, 13 नम्बरमा रबिन घरती, 14 नम्बरमा चुलबहादुर विक,
तान्यो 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 तान्यो।
10 नम्बरमा आमुन रोका, 11 नम्बर विपिन रोका,
तान्यो तान्यो तान्यो। नआत्तिकन तान्नु होला।
12 नम्बर दलराम पुन, 13 नम्बर रबिन घरती, 14 नम्बरमा चुलबहादुर विक,
जोडले तान्यो, जोडले तान्यो, जोडले तान्यो
15 नम्बरमा सुरेश परियार, 16 नम्बरमा सचिन परियार, 16 नम्बरमा सचिन परियार, 17मा किशन विक,
तान्यो तान्यो तान्यो।
एकदम हिलचुली आमा समूहले गरिसकेको छ।
सरी 17 नम्बरमा रमेश परियार, 18 नम्बरमा नवीन रोका,
बलगरी तान। हिमजुली महिला समूह र जुल्बे महिला समूह बीच भएको प्रतियोगितामा हिमजुली महिला समूहले दुई सेटका दुवै सेट हात पार्न सफल भई फाइनलमा प्रवेश गर्न सफल भएको छ।
18 नम्बरमा नवीन रोका।
हिमजुली महिला समूहलाई बधाई छ।
कडा प्रतिस्पर्धा भयो ल।
जसले छिटो भर्नुहुन्छ उहाँले विजयी हुनेछ। हेरौँ कतिको रहेछ। प्रतियोगिता अत्यन्त रोचक तरिकाले पानी सञ्चालन भइरहेको छ। त्यहाँ हेरेर सहयोग गरिदिनु होला। सम्पूर्ण अत्यन्त प्रतिस्पर्धात्मक तरिकाले पानी भर्ने प्रतियोगिता सञ्चालन भइरहेको छ अगाडि। हेरौँ सबैभन्दा पहिला कसले भर्नुहुन्छ बोतल, जसले पानी भर्नुहुन्छ, पानी पुरा भर्नुहुन्छ उहाँले यो गेमको विजेता बन्नुहुनेछ।
हेर्नुहोस् है, हेर्नुहोस् त्यहाँ को कसको के के भएको छ। उता हेर्नुहोस् है। चुहाउनु चुहाउनु, टुप्पाबाट। भएन नि।
भरिसकेको छ है।
दिदी।
केटाले भरे।
दोस्रोमा नवीन रोका, पहिलो नम्बरमा विपिन रोकाले आफ्नो बोतलमा पानी।
दुई खेप यहाँ मुख हाल्यो त भन्न सक्थ्यो। बोतल उठाएर हाल्नु।
ल, हिमचुली महिला समूह हाम्रो
हिमचुली महिला समूह र सृजनशील महिला समूह बीच महिला रस्साकसी प्रतियोगिताको फाइनल खेल सञ्चालन हुन लागिरहेको छ। सम्पूर्ण दुवै टिमका प्रतियोगीहरू खेल मैदानमा उपस्थित भएर सहयोग गरिदिनु होला।
यता एनवाइसीका
सृजनशील महिला समूह र हिउँचुली महिला समूह। पानी भर्ने प्रतियोगिताको प्रथममा विपिन घरती र द्वितीय नवीन रोका। विपिन घरती र नवीन रोका। विपिन घरती प्रथम र नवीन रोका द्वितीय।
ल, सृजनशील महिला समूहले एक सेट है।
तान्यो, तान्यो, तान्यो। महिला समूह र सृजनशील महिला समूह बीच भएको
छ्या यार, यो छाता छ्या उता फर्कियो यार। यता त नफर्किने हुन्छ यार। पछिबाट नि उतै भयो त नि यार।
ताली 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 हानेर धन्यवाद दिनुहोला।
यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ दाइ, हुन्छ।
हुन्छ नि? ल नाच्नु है त। ल, ल, ठाडो भाकामा त ठोक्छ है, ल, ठोक।
कैलाशैबाट जोगीमा झर्यो रिमै काँधैमा
रातभरि गाइयो, नाचियो, अब बिहानीको मेरमेरी पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
शुक्ल पानी झुल्कियो, तर पानी बेलायो, झन् उज्यालो भयो माया। ए साइली बहिनी, खै सोल्टीहरू त अझसम्म आएन। ए, आउँदै होला नि। साह्रै हेर्न मन लागेको क्या हो। ए कान्छी, त्यो डालो यता ल्या त। ल। ए, ऊ सोल्टीहरू पनि आइहाले नि।
आयो हो, सोल्टिनी आयो। आरामै हुनुहुन्छ? ए, कति ढाड भएर बसेको होला। आउन अलि ढिलो भयो, सबैतिर बिदा भएर आउनुपर्ने, त्यसैले।
ए साइली, खै लामा गुन्दै हाल्ने?
पर्दैन, पर्दैन।
छ्या, कस्तो भयो? अब भोलि लामो गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल, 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 ल त ल, बस न त। बरु बसिदिइहाल्यो। यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ नि, हुन्छ।
हुन्छ नि।
इतिहास साक्षी छ, यो शिर न कहिले झुकेको थियो, न कहिले झुक्नेछ। किनकि हामी पहाडी, हिमाली, मधेसी होइन, हामी त केवल नेपाली हो, नेपाली।
नेपालमै बसौँ भने छैन रोजगारी, सात समुद्र तरी गए मुटु गाँठो पारी। आत्मसम्मान बेची बेची विदेशीको गुलाम, देश सम्झेर रुन्छ मन कसो गरी भुलम। हामीलाई के नै सुख छ र, सक्ने गर, नसक्ने गर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। डाँठो बाठो मान्छेलाई त यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो। कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे जे भने जस्तो भने देशकै माया लाउने। हामीलाई के नै सुख छ र, सक्ने गर, नसक्ने गर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन
अब चाहिँ प्रोग्राम सकिएको छ, अब चाहिँ हामी घरतिर चल्दैछ होला। हामी चाहिँ चल्दिनु लाग्यो होइन, सही हो ल। हामी चाहिँ अब खाजासाजा खाएर पनि निस्केको, अब हल्का चटपट चटपट खाँदै खाने केटाहरूले। अब घरतिर निस्किनु लाग्यो, त्यही नै हो। यो गाइज आजको कार्यक्रम चाहिँ अन्त्य भएर पनि हामी घरतिर फर्किनु लाग्यो। आजको भ्लग चाहिँ इन हुन्छ होला, त्यही नै हो गाइज, बाई बाई।